Hello and very good afternoon. नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com र कार्यक्रमको नाम के छ नेपाल रहेको छ र आज बिहिबारको के छ नेपालको साथमा म अलिसा उपस्थित भइसकेकी छु। अबको 2 घन्टा यानि कि 3 बजेसम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। आफ्नो स्टेसन, आफ्नो फ्रिक्वेन्सिज नचलाउनु होला, 96.1 megahertz, 101.8 megahertz। र आज त अब बिहिबार म आएकी छु, मसँग मेरो रुल्स पनि आएको छ। रुल के हो भने तपाईँले गीतहरू रोज्नुहुन्छ, डेडिकेट गर्नुहुँदाखेरि 5जना साथीलाई मात्रै सम्झन सक्नुहुन्छ भने 10जनासम्म पनि सम्झन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले हामीसँग एउटा इन्ट्रेस्टिङ गेम खेल्नुपर्ने हुन्छ। र गेम के हो भन्दाखेरि हामी गीतको मुखरा, गीतको चाहिँ दुई लाइन चाहिँ तपाईँलाई बिगारेर शब्दहरू यताउता पारेर बिगारेर दिन्छौँ होइन। तपाईँले चाहिँ कुन गीत हो दुई लाइन टक्क मिलाएर गाउनुपर्ने हुन्छ र गाउन सक्नुभएको खण्डमा तपाईँ 5जना साथीलाई मात्र नभई 10जना साथीहरूलाई झलकमा रहेका कुनै पनि गीतहरू सुनाउन सक्नुहुन्छ। यो चाहिँ हामी 3 अथवा 4जना कलरसँग चाहिँ यो गेम चाहिँ खेल्छौँ, ऱ्यान्डमली जो पनि हुनसक्छ। सो यो गेम खेल्न चाहनुहुन्छ, कार्यक्रममा झलकमा रहेका गीतहरू रोज्न चाहनुहुन्छ भने चाहिँ नम्बर्स 5541905, 5541906 डायल गर्न सक्नुहुन्छ। र अहिले I think हामीसँग झलक रेडी छ। सो here we go, आजको झलक। यस, आजको झलक सुनिहाल्नुभयो श्रोता। यी झलकमा रहेका गीतहरू तपाईँ रोज्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ भने 5541905, 5541906मा चाहिँ तपाईँले डायल गर्न सक्नुहुन्छ। यस्तो घाम लागिरहेछ, एकदमै चल्ने मन नलाग्ने हुन्छ नि, एनर्जी सबै लस हुने खालको घाम लागिरहेछ होइन। अब तपाईँहरूकोतिर पनि के छ हालखबर, वेदर कस्तो छ? पानी पर्नु पर्ने हो तर पानी परेन आज चाहिँ होइन। घाम लागिरहेछ, यो घाम लागिरहेको बेलामा एकदमै नरमाइलो फिल भइरहेको छ। यतिकै केही नगरिकन बस्दाखेरि त झनै नरमाइलो फिल हुन्छ र बोर फिल गरिराख्नु भएको छ भने त यो कार्यक्रममा कल गर्नुभयो मजाले गफगाफ पनि गर्न सक्नुहुन्छ। सो नम्बर्स तपाईँलाई थाहा नै छ। अहिलेको पालो हाम्रो फर्स्ट कलसँग कुराकानी गर्ने। कोही हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो,
हेलो the, good afternoon, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
I am Biraj Rai, all the way from Pathibhara Media Group.
हजुर विराजजी, आवाज कस्तो हुन्छ नि, बिग्रेको आवाज, बिग्रेको भन्नाले टुक्रा टुक्रा भएर आइरहेछ।
हजुर।
तपाईँ भोजपुरदेखि है?
अलिक नेटवर्क प्रब्लम होला दी।
नेटवर्क प्रब्लम के छ हालखबर तपाईँको?
मेरो एकदम fit and fine.
Okay, network problem होइन, नेटवर्कले नै काम गरिरहेको रहेनछ उहाँ हुनु ठाउँमा चाहिँ। उहाँको फोन डिस्कनेक्ट भएको छ। अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म पार्वती खत्री पारू।
पार्वतीजी सन्चै हुनुहुन्छ?
म सन्चै छु भन्नुपर्छ।
न्यु रोडदेखि है?
म वसुन्धराबाट।
वसुन्धरा बसाइ सराइ भइसक्यो होइन त?
जब चाहिँ बसाइ सराइको भन्नुपर्छ।
हजुर, अनि के छ हालखबर, के छ प्लान तपाईँको?
मेरो खबर ठिकै छ दिदी, राम्रै छ। यहाँ साथी आउँदै हुनुहुन्छ कि गाउँदेखि, जबमा छु त्यही पनि लिन जानुपर्ने।
हजुर, तपाईँलाई भेट्न?
हजुर भोजपुरदेखि आउनु भएको छ, अहिले भर्खर कलङ्की आइपुग्नु भयो अरे।
हजुर, अनि तपाईँ लिन जानुहुन्छ?
हजुर जस उहाँ चाहिँ आउँदै हुनुहुन्छ, अब म लोकेसन बताइदिन्छु, आउनुहुन्छ अनि त्यहाँसम्म चाहिँ लिन जान्छु।
हजुर, अनि भोलि जनै पूर्णिमा होइन, रक्षाबन्धन अनि नागपञ्चमी पनि परेको छ, के छ प्लान त भोलि तपाईँको?
त्यस्तो प्लानहरू हाम्रो केही पनि छैन, यसपालि लाउनु मिल्दैन, जुठो भइरहेछ।
लाउन मिल्दैन।
हजुर
हजुर हजुर, ओके। सो पार्वतीजी, तपाईँ साथी लिन जानुहुन्छ होला अब एकछिनमा?
हजुर लिन जानुपर्ने घायल सरिता आउँदै हुनुहुँदो रहेछ, अनि उहाँ अब यतै जस अब बस्दै आउँदै हुनुहुन्छ, अनि अब भेट हुन्छ दिदी।
ल, रमाइलो गर्नु होला, साथीसँग भेट्नु होला। आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
आज कस्तो राम्रो राम्रो गीतहरू ल्याउनु भएछ होइन, मलाई यो लभ you जिन्दगी बजाइदिनु है।
हजुर, डियर जिन्दगीबाट लभ you जिन्दगी होइन त? ओके, यो गीत 5जना साथीहरूलाई सुनाउनु पर्दाखेरि
विशेष पाँचजना बाहेक चाहिँ स्पेसली तपाईँलाई अनि प्राविधिकमा दालाई अनि जति पनि के छ नेपाल सुनेर बस्नुहुँदैछ सम्पूर्ण साथीहरूलाई, विशेष आज बर्थडे मनाउने वरुण चञ्चलेको बहिनी फुच्ची हिमा राई अनि गणेश थापाको दाईको छोरा प्रशान्त थापा अनि त्यस्तै गरी हाम्रो फुच्ची प्रेमिका आइटु, तिनैजनालाई जन्मदिनको लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु you. अनि सबैलाई सम्झेको छु भन्दै bye।
thank you so much. So पार्वतीजी हुनुहुन्थ्यो, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु म डियर जिन्दगी फिल्मबाट यो गीत लभ you जिन्दगी। हजुर, यो ब्रेकपछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम रहेको छ के छ नेपाल। 2 आवर्स तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। म अलिसा छु तपाईँहरूको साथमा, मलाई यतिखेर टेक्निकली असिस्ट गरिदिनुहुन्छ दीपक दाईले। अब पनि चाहिँ अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार दिदी।
पदम कुलुङ बोल्दैछु भोजपुरबाट।
पदम कुलुङ भोजपुरदेखि।
हजुर हजुर,
के छ हालखबर पदमजी तपाईँको?
एकदम ठिकठाक छ दिदी। अनि हजुरको के छ, कस्तो छ?
मेरो पनि ठिकठाक, एकदम गर्मी छ, गर्मी भएर आलस्य फिल भइरहेछ, आलस्यपन बढिरहेछ, शीतल छ।
हजुर, यता चाहिँ एकदम शीतल छ अहिले। हजुर, यतिखेर म चाहिँ धनकुटातिर छु कि।
धनकुटातिर हुनुहुन्छ? धनकुटातिर त हजुर
2-3 दिन भयो खासै धेरै घाम लागेको छैन, हल्का पानी पनि पर्दैछ कहिलेकाहीँ होइन। अनि त्यो गर्दा एकदम शीतल आनन्द छ।
घाम नलागेको र पानी नपरेको कम्बिनेसन एकदमै, सरी पानी परेको, कहिलेकाहीँ पानी परेको कम्बिनेसन चाहिँ राम्रो भइरहेछ होइन त?
हजुर, एकदम अनुकूल छ बस्नलाई।
हजुर। अनि पदमजी तपाईँ के गर्नुहुन्छ?
म स्टुडेन्ट हो दिदी।
पढ्नुहुन्छ है? ओके। अनि आज कलेज थियो कि थिएन तपाईँको?
हजुर, कलेज मेरो मर्निङमा हो होइन।
मर्निङ कलेज कति बजी उठ्नुहुन्छ तपाईँ मर्निङ कलेजको लागि चाहिँ?
हजुर हजुर, खासमा 6 AM हो हुन चाहिँ होइन।
हजुर हजुर
तर के छ भन्दाखेरि हाम्रो लास्ट पिरियड अगाडि तानिएको छ शिक्षक र विद्यार्थी हाम्रो सहमतिमा होइन।
हजुर।
अनि त्यसो गर्दाखेरि 5:20देखि छ ठ्याक्कै भन्नुपर्दाखेरि 5 बजी यहाँ रुमदेखि निस्किनुपर्छ।
5:20देखि 5 बजी। किन चाहिँ तपाईँले त्यस्तो गर्नुभएको? तपाईँहरूले त्यस्तो गर्नुभएको पदमजी, किन लास्ट पिरियडलाई अगाडि फर्स्ट पिरियडमा हाल्नुभयो? बिहान झन् बिहान उठ्ने चाँडो चाँडो क्लास लिनुभएको?
यस्तो के अब बिहान उठ्ने बित्तिकै अलिकति फ्रेस माइन्ड हुन्छ कि भरे भरे हुँदै गए पछाडि अलिकति अब हरेक कुराहरू होइन यताउता अलि बोरिङ, पढ्नलाई पनि अलि कस्तो फिल हुने क्या, त्यही भएर अगाडि पढौँ भन्ने।
ए गर्मी पनि छ त्यही भएर पनि होला है।
हजुर हजुर,
हजुर। अनि कुन लेभल पढ्नुहुन्छ तपाईँ?
अहिले मेरो एमएड फर्स्ट हो।
ओके, एमए फर्स्ट इयर। अनि त्यही भएको कारणले गर्दा अलिक धेरै कन्सन्ट्रेसन होस् भने चाहिँ तपाईँहरू टिचर र स्टुडेन्ट्सको सहमतिमा चाहिँ झन् चाँडो क्लास राख्नु भयो होइन त?
हजुर, एकदमै एकदमै। अब अलिकति अब यता डिप्लोमासम्म ठिकै हो होइन, अब मास्टर लेभलमा अलिकति हार्ड भास्ट पनि हुन्छ, त्योसँगै अलिकति अब पर्सेन्टेजका कुराहरूदेखि लिएर होइन हरेक कुरा जोडिएको हुन्छ कि, त्यो गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने, कन्सन्ट्रेट हुनुपर्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर, पक्कै पनि। ओहो, तपाईँले गरेर चाहिँ तपाईँले भन्नुभयो यो कुरा, म पनि एकदम पढ्नलाई इन्सपायर भएँ। अब पढ्न त पढिरहेको छु होइन, कहिलेकाहीँ चाहिँ अहिले चाहिँ कस्तो फिल भइरहेछ भने कति धेरै पढाए जस्तो फिल हुन्छ।
हो नि, पढ्नु पर्यो। हजुर
म पनि मास्टरै गर्दैछु होइन, अब म पनि यसरी नै जोड तोडको साथ पढ्नु पऱ्यो होइन त?
हजुर हजुर, मलाई थाहा छ, अस्ति पनि हाम्रो केटी नेपालमै कुरा भएको थियो कि, अनि हजुरले भन्नुभएको थियो तपाईँ हामी त एउटै लेभलमा रहेछौँ है भनेर भन्नुभएको थियो अस्ति पनि।
हजुर हजुर हजुर, तपाईँ र हामी चाहिँ एउटै लेभल। तपाईँ मास्टर फर्स्ट इयर भन्नुभयो है, म मास्टर सेकेन्ड इयर गर्दैछु।
हजुर हजुर, ए हजुर, अस्ति चाहिँ तर एउटै लेभल भन्दै हुनुहुन्थ्यो होइन, मलाई याद छ है।
म चाहिँ हजुर हजुर अँ
त ठिकै छ, मभन्दा अगाडि हुनुहुँदो रहेछ होइन।
मास्टर भन्नाले मैले मास्टर लेभल पुग्यो भन्न खोजेको होला, एउटै लेभल भने चाहिँ लेभल चाहिँ तलमाथि भएछ।
ए ए हजुर हजुर
ल खुसी लाग्यो पदमजी।
हजुर,
अनि कुन चाहिँ गीत रोज्नुहुन्छ आज?
मलाई छक्का पन्जा टुको राखिदिनु न त है।
ए दाजु हो?
हजुर हजुर,
हजुर, यो गीत को कसलाई सुनाउन चाहनुहुन्छ? पाँचजना साथीहरूको नाम।
फर्स्ट अफ अल त एकदम मिठो बोल्नु नि हजुरको लागि होइन।
Thank you so much.
त्यो पछाडि अब रेडियो कान्तिपुर राष्ट्रको सुनेर बसिराख्नुभएका सबैको लागि, अनि 5जना भन्नुपर्दाखेरि यता हाम्रो फुच्ची हिमा बहिनी छिन्, उसको आज बर्थडे छ होइन रहेछ, उसलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यस्तै गरी यता मेरो काठमाडौँतिरै हुनुहुन्छ आन्टी हुनुहुन्छ सन्जिता, उहाँलाई वरुण चञ्चले, बसन्त राई, अनि पार्वती खत्री पारो अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो। अनि मेरो घर परिवार बहिनी अनि लगायत सबै सबै साथीहरूको लागि भन्दै छुट्टिन्छु दिदी, नमस्कार।
Thank you, bye, नमस्कार। उहाँ हुनुहुन्थ्यो पदमजी, उहाँले रोज्नु भएको छ छक्का पन्जा 2बाट यो गीत ए दाजु नसमाउ, अल्मोडा राणा उप्रेती र सुजाता वर्माको आवाज रहेको छ गीतमा। सङ्गीत रहेको छ प्रिन्स नेपाली र यसै गरी लेट कान्छा मगर नेपालीको भने चाहिँ शब्द रहेको छ प्रिन्स र दीपक राज गिरीको। गो छक्का पन्जा 2बाट निकै नै रमाइलो गीत तपाईँहरूमा राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Welcome back after that commercial break. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र आज अब अहिले चाहिँ पालो भएको छ थर्सडेको गेमको, के छ नेपालमा थर्सडेको गेमको पालो भएको छ। सो अर्को कलर जो सँग चाहिँ हामी कुराकानी गर्छौँ उहाँले चाहिँ गेम खेल्नुपर्ने हुन्छ हामीसँग। So let's welcome our fourth caller. Hello,
Hello the, good afternoon, नमस्ते।
good afternoon, नमस्कार। को बोल्दै हुनुहुन्छ?
म भोजपुर हतुवागढीबाट बोल्दैछु, मन्जु राई।
मन्जु राई। सन्चै हुनुहुन्छ मन्जुजी?
हजुर, एकदमै सन्चै भन्नुपर्छ दी।
हजुर, कार्यक्रममा कल गर्नुभन्दा अगाडि, कार्यक्रम आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ?
फोन ट्राई गर्दै बसेको भन्नुपर्छ दी।
हजुर, ल अब गेमको लागि रेडी हुनुहुन्छ? गेम खेल्ने हो त? तपाईँलाई थाहा छ है थर्सडे बिहिबार हामी।
थाहा छ दी,
ओके, सो रेडी हुनुहुन्छ क्लुको लागि?
रेडी भन्नुपर्छ दी।
ल है त। हावा सरर जोमसोमै बजारमा पोखरा घर हाम्रो, ए हजुर भा छैन घरबार अहिलेसम्म।
यो चाहिँ जोमसोम बजारको जस्तो लागिरहेछ मलाई। अब ट्राई गर्छु त।
अब त्यसो भनेर त हुँदैन, गीत गाउनुपर्छ, दुई लाइन मजाले मिलाउनुपर्छ है त। ल 1 2 3 स्टार्ट।
ए हावा स ए जोमसोम, ए हावा सरर जोमसोमै बजारमा, ए हजुर।
Thank you so much Manjuji, यो गीत मिलेन तपाईँले गाउनु भएको, तर कल गरिदिनु भयो। Thank you so much. Alright, so Manjuji हुनुहुन्थ्यो भोजपुरदेखि। हावा सर र जोमसोमे बजारमा पोखरा घर हाम्रो, ए हजुर भएको छैन घरबाट अहिलेसम्म। ठ्याक्कै दुई लाइन चाहिँ एकदम मिलाएर गाउनुभयो भने 10जना साथीलाई तपाईँले यो गीत चाहिँ, यो गीत नहेर्नु कि हुन्छ नि हाम्रो प्लेलिस्टमा भएको हाम्रो झलकमा भएको गीत चाहिँ डेडिकेट गर्न पाउनुहुन्छ। Let's welcome our next caller. Hello, नमस्कार। हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु यता रामेछापबाट अन्जु मोक्तान।
रामेछापबाट अन्जु हो?
हजुर,
अन्जु मुस्कान।
मोक्तान।
ओके, अन्जु मोक्तान। अब एकदम खुसी भएर बोल्नु भएको छ, म त मुस्कान भन्नुभयो होला भन्ने ठाने होइन। अन्जु चाहिँ के गर्नुहुन्छ?
म बसी बसाइ भन्नुपर्छ है दी। हजुर।
हजुर, बसी बसाइ। अनि खाना खानु भइसक्यो है? खाजा खाने समय पनि हुन लागिसक्यो होला।
हजुर, खाना खाने समय हुन लाग्यो। म एकदम बारीतिर बिजी थिएँ होइन, फोन डायल गरेको लागिहाल्यो, एकदम सो ह्याप्पी।
हजुर, ओके। सो तपाईँ रेडी हुनुहुन्छ गीत गाउनको लागि?
ओके, गीत गाउनु पर्ने हो र?
गीत गाउनु पर्ने हो नि। भर्खरको क्लु सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
सुनेन मैले त।
सुन्नु भएन? ल सुन्नु है त, यो गीत कुन चाहिँ हो तपाईँले गेस गर्नुपर्छ। दुई लाइन मिलाएर गाउनुभयो भने नि तपाईँले एउटा गीत चुज गर्नुभयो, त्यो गीत 10जना साथीलाई डेडिकेट गर्न पाउनुहुन्छ। रेडी हुनुहुन्छ?
ओके, म
ओके। हावा सर र जोमसोमै बजारमा पोखरा घर हाम्रो, ए हजुर भएको छैन घरबार अहिलेसम्म।
यो गीत गुनगुनाउनु पर्ने?
हजुर, दुई लाइन मजाले गाउनु पर्ने।
फेरि एकचोटि भन्नु त।
ल, हावा सर र जोमसोमै बजारमा पोखरा घर हाम्रो, ए हजुर भएको छैन घरबार अहिलेसम्म।
हावा सरर जुमसमै बजारमा घर।
Thank you so much, that's so sweet Anjuji. रामेछापदेखि हुनुहुन्थ्यो। अब एकजना कलर लिन्छौँ यो पर्टिकुलर क्लुको लागि। हेलो, नमस्कार। रेडियो सेट अफ गरिदिनु होला।
नमस्ते दी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? प्लिज रेडियो सेट अफ गरिदिनु होला। हेलो, नमस्कार।
हेलो, नमस्ते दी।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट रेहाङमा राई।
उदयपुरदेखि। नाम के भन्नुभयो?
रेहाङमा राई।
निहाङमा।
हजुर।
निहाङमा राई। के गर्नुहुन्छ निहाङमाजी?
RESANGMA।
RE
RESANGMA।
रिहाङमा।
हजुर,
हजुर, रिहाङमा राई। कस्तो राम्रो नाम तपाईँको। के गर्नुहुन्छ तपाईँ?
म त्यत्तिकै बस्छु,
यतिकै बस्नुहुन्छ है। हामीसँग धेरै समय छैन। तपाईँलाई गीत गाउन आउँछ? अघि मैले भनेको क्लुको गीत चाहिँ थाहा छ तपाईँलाई?
ट्राई गर्नुपर्छ कि।
ल ट्राई गर्नु होला है त। हावा सर र जोमसोमै बजारमा पोखरा घर हाम्रो, ए हजुर भएको छैन घरबार अहिलेसम्म। ल
जुनसुकै बजारमा 12 बजे हावा सरर, ए हजुर घुम्न त पोखरा।
घर ए हजुर घर हाम्रो पोखरा। ल मिलाउनु भयो तपाईँले, एक दुई लाइन पनि मिलाइदिनु भयो। Thank you so much. लास्टको अलिकति बिग्रियो होइन, but then two lines you got it right. So रिहाङमाजी अब कुन चाहिँ गीत रोज्नुहुन्छ झलकबाट?
मलाई त्यो प्रेम गीत टुको बजाइदिनुहोस् न।
प्रेम गीत टूको। ओके, सो कहानी यो प्रेम गीत होइन, यो गीत 5जना होइन कि 10जना साथीलाई सम्झिनुहोस् ल।
हुन्छ, विशेष गरी मिठो बोली हजुर अनि टेक्निक्समा आउने।
हजुर, ओ I'm very sorry, रिहाङमाजीको फोन डिस्कनेक्ट भएको छ। So here we go. I think हामी यो गीततर्फ लाग्न चाहन्छौँ। उहाँले रोज्नुभएको गीत प्रेम गीतबाट चाहिँ, प्रेम गीत 2बाट चाहिँ यो गीत रहेको छ, कहानी हो प्रेम गीतको, रोहित जन छेत्री र यसै गरी श्रेया सोताङको आवाजमा, अमृत मराठाको शब्द सङ्गीत रहेको छ कल्याण सिंहको। Enjoy. Yes, welcome back after that commercial break. 96.1 MHz, 101.8 MHz, www.radiokantipur.ekantipur.com मार्फत कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ मलिसाको साथमा। आज बिहिबारको के छ नेपाल, म के छ नेपालमा चाहिँ म आउने गर्दछु र मलाई यतिखेर टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ दीपक दाइले। र हामी कलेजहरूसँग कुराकानी गर्दैछौँ, रमाइलो गफगाफहरू हुँदैछ। यसो भोलिको रक्षाबन्धनको के प्लान छ तपाईँ सेयर गर्न सक्नुहुन्छ। झनै पूर्णिमा नाग पञ्चमी परेको छ होइन। So let's welcome our next caller, हाम्रो सेभेन्थ कलर आजको लागि। हेलो,
हेलो दी, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नारायण टारदेखि वरुण चञ्चले।
औ वरुणजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु
के गर्दै हुनुहुन्छ तपाईँ?
म प्रोग्राम सुन्दै नै बसिरहेको छु।
हजुर हजुर
अब गेम खेलाउनुहुन्छ होइन, एकदम खुसी लाग्छ।
हजुर। अब तपाईँले त गेम, हजुर तपाईँलाई त गेम परेन आज है।
मैले ट्राई चाहिँ गरिरहेको थिएँ कि, एकदम ट्राई गरिरहेको थिएँ, तर फोन लागेन कि।
हजुर, ओके। सो वरुणजी, के छ भोलिको प्लान?
हजुर, भोलिको प्लान केही नै छैन त्यो। अब गाउँतिर भए त यसो रक्षाबन्धन बाँध्ने कुरो हुन्थ्यो होइन, तर यहाँ सहरतिर खासै त्यस्तो हुन्न, किनकि उहाँ चाहिँ गाउँमा अब पण्डितै आएर बाँधिदिनुहुन्थ्यो घरमा होइन, अनि सिधा बनाएर दिने काम हुन्थ्यो त्यति बेला होइन।
हजुर हजुर
अब पशुपतितिर गएर बाँध्न पर्ला।
हजुर। क्वाटी खानु भएको छ तपाईँले?
खाएको छु दिदी, एकदम मिठो लाग्छ मलाई होइन।
कस्तो लाग्छ तपाईँलाई? मिठो लाग्छ है? हजुर
भोलि यहाँ फुपूहरूले बनाउने कुरा नि गर्दै हुनुहुन्थ्यो, अब खान पर्ला।
हजुर हजुर। अब खानुपर्छ है।
हजुर, अनि तपाईँलाई हाम्रो पूर्वेली पञ्चले एकदम मिस गरिरहेको छिन् अरे होइन, उहाँले एकदम बाख्रा गोठाला गर्दै प्रोग्राम सुनिरहेको छिन् रे।
ओके, सो वरुणजी, हजुर, thank you so much.
बाख्रा कुदेर फोन ट्राई गर्न पाएको छुइनँ, तर प्रोग्राम सुनिरहेको छु, नमस्ते सुनाइदिएँ भन्दै थिइन्।
हजुर हजुर हजुर। बाख्रा कुदेर चाहिँ फोन गर्न मिलाएको छैन हो, समाउनु होला बाख्रा भन्दै पूर्वेली पञ्चजीलाई चाहिँ thank you so much भन्न चाहन्छु।
हजुर हजुर।
अनि कुन चाहिँ गीत राख्न सक्छु हजुरको लागि म?
मलाई यो बैसामा स्याल पनि घोरले भन्नुभएको थियो न, मै पनि
वरुणजीले गीतै अर्कै बनाइदिनु भयो। म वैसमा हजुर, म चाहिँ लिरिक्स सम्झिन खोजिरहेको छु क्या है, भरत सिटौलाको मै पनि भन्नलाई तपाईँले स्याल पनि भनिदिनु भयो होइन।
बैसामा भन्ने। हजुर हजुर।
सरी सरी, को कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ? 5जना साथीहरूको नाम।
अब विशेष गरी हजुरहरूलाई अब सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन।
हजुर।
अनि त्यसै गरी आज मेरो एकदम प्यारी बुने फुच्चीमाको जन्मदिन, विशेष गरी बहिनीलाई जन्मदिनको एकदम शुभकामना म र मेरो परिवारको साइडबाट भन्न चाहन्छु। अनि त्यसै गरी अनामिका बस्नेत अनि दिदी रितु सुब्बाको बाबाको पनि जन्मदिन आउँदैछ, उहाँहरूलाई पनि एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश लोटसेले, एकदम प्यारो काली कैलाश कटवाल अनि एकदम प्यारो साथी Khadka Subba लगायत।
Thank you so much. So वरुणजी, हजुर उहाँ हुनुहुन्थ्यो वरुणजी र उहाँले रोज्नुभएको भरत सिटौलाको आवाजमा गीत राख्न चाहन्छु बैसमा। र हाम्रो स्टुडियोको घरमा it's exactly 5:57, that means 2 बजेको कान्तिपुर डायरी पछि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफको साथमा म उपस्थित हुनेछु। So stay tuned. Yes, welcome back. 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा तपाईँलाई स्वागत छ। म अलिसाको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। अहिलेको लागि हाम्रो अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो हेलो, नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? राइट, सो अलिकति ब्रेकमा उहाँ पनि ब्रेक लिइराख्नु भएको जस्तो लाग्यो मलाई। हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ होला?
हेलो नमस्ते, म भरत रिजाल, यता मोरङ रङ्गोलीबाट।
भरत रिजाल, मोरङदेखि।
हजुर,
के गर्नुहुन्छ भरतजी तपाईँ?
म त केही नचाहि बसी बस्दै।
बसी बसाइ। अनि भोलिको के छ प्लान तपाईँको, विशेष प्लान? प्लान त त्यही हो, जनै पूर्णिमा भोलि, रक्षाबन्धन, नागपञ्चमी।
जनै पुणे हो, खोइ यसपालि लगाउनु हुँदैन भन्ने सुनेको छु है।
हजुर हजुर, तपाईँको पनि लगाउनु मिलेन यसपालि।
हजुर
ओके, सो भरतजी कार्यक्रम कतिको सुन्नुहुन्छ रेडियो कान्तिपुरको कार्यक्रमहरू?
हजुर। रेडियो कान्तिपुर त म धेरै वर्ष अगाडिदेखि सुन्छु है, अझै स्पेसली त यो कार्यक्रम झन् कहिले पनि छुटाउँदिनँ।
हजुर, कोही रेगुलर सुन्नुहुन्छ। ओके, सो यही खुसियालीमा आज कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि म?
हजुर, आज मैले पहिला त लाइन थिएन, प्रोग्राम सुन्न पाएको थिएन होइन, म यहाँ गीतमा आएको थिएँ एकछिन ल।
हजुर हजुर
हाम्रो साथी साथी तेरे नजरे भन्ने छ है गीत।
हजुर हजुर, चोरी किया जिया भन्ने दबङ फिल्मबाट होइन त?
हजुर हजुर,
ओके, 5जना साथीहरूलाई सुनाउनु पर्दा यो गीत।
हुन्छ। पाँचजना त स्पेसली मलाई यो गीत दिएर सहयोग गर्नुभयो है। हाम्रो बुटवलतिर हुनुहुन्छ एकजना दाइ, आदरणीय दाइ हुनुहुन्छ गणेश श्रेष्ठ दाइ, उहाँको लागि एकदमै सम्झना भन्न चाहन्छु। अनि हाम्रो वरुण चञ्चले दुईजना भाइ, अनि हाम्रो आरके थापा दाइ, अनि त्यस पछाडि हाम्रो मुयाङ मिश्चल, अनि अन्जु मोक्तानको लागि भन्दै ल भाइ।
Thank you so much. Phone गर्दै गर्नुहोला भरतजी भन्दै उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु दबङ फिल्मबाट चोरी किया जिया। Well, there we go, a very refreshing song, Desi Girl from the movie Dostana. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। अब पनि हामी अर्को कलरसँग गेम खेल्छौँ, हाम्रो 8th colour आजको लागि। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, गीता लिम्बू तेह्रथुमबाट।
गीता लिम्बू हो, कुन ठाउँदेखि भन्नुभयो?
हजुर, तेह्रथुम।
हजुर,
तेह्रथुम।
तेह्रथुमदेखि। आवाज एकदम सानो आइरहेको छ तपाईँको, अलिकति जोडले बोल्नुहोस् न।
म एकदम ठुलै बोलिरहेको छु।
हजुर, अलिकति डिस्टेन्सबाट आवाज आइरहेछ, डिस्टेन्समा हुनुहुन्छ जस्तो लागिरहेछ। गीताजी, अब तपाईँसँग त गेम खेल्नुपर्ने हुन्छ, रेडी हुनुहुन्छ?
गरौँ।
ट्राई गर्नुहुन्छ है त। ल here we go, गीत तपाईँको लागि म राख्छु बिगारेर होइन, अलिकति शब्दहरू यताउता। माया कसम जति लाए खाए पनि आँखा तरी निष्ठुरी गएपछि पर्ने भयो पीर मर्ने भयो यो मन यसै।
जति कसम खाए पनि जति
दुई लाइन तपाईँले एकदम मिलाएर गाउनुपर्ने हुन्छ है। माया कसम जति लाए खाए पनि आँखा तरी निष्ठुरी गएपछि पर्ने भयो पीर मर्ने भयो यो मन यसै।
जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा। आएन दिदी।
आएन। Thank you so much, thank you so much हजुर, फोन गरिदिनु भयो। गीताजी हुनुहुन्थ्यो, उहाँले आफै आएन भन्नुभयो, उहाँले लास्ट एउटा लाइन मिलाउनु भएको छैन। So let's welcome our next caller, hopefully उहाँले मिलाउनुहुन्छ होला। हेलो,
अल जस्टिस नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म अभि अशोक खोटाङबाट।
अभि अशोक।
हजुर
राई अशोक होइन त?
हो,
अनि अभि कसरी भयो त?
फिल्ली भइयो क्या।
कसरी? गीत पढेर हो?
जस्तो कि रियल नेम मेरो अभि हो कि, अनि प्रायः सबैले अभि नै भनेर चिन्छन् पनि, फेसबुकमा मेरो अभि नै छ क्या।
ओ ओके, सो
अनि मेरो टाइटल चाहिँ त्यो अशोक राईलाई चाहिँ अगाडि ल्याइदिएको हो, तर खास गरी अभि हो मेरो नाम, त्यसलाई अभि अशोक राई अशोक राई अशोकमा।
ओके, आज राईलाई हटाइदिनु भयो, अभि राखिदिनु भयो नि त।
हजुर
ल, अनि गीत थाहा छ तपाईँलाई अशोकजी?
बजाउनु भन्नुहोस् त।
ल, माया कसम जति लाए खाए पनि आँखा तरी निष्ठुरी गएपछि पर्ने भयो पीर मर्ने भयो यो मन यसै। ल भन्नुहोस्।
जति माया लाए पनि, जति कसम खाए पनि, यो मनमा पर्ने नि भयो, यो मन त्यसै जल्ने भयो।
Thank you so much. मिलेन गीत तपाईँले गाएको मिलेन। Thank you so much phone गरिदिनु भएकोमा।
Thank you, thank you, thank you.
Alright, last caller for this particular clue. I'm having fun. कस्तो मजाले गीत गाइराख्नु भएको छ तपाईँले, आए पनि नआए पनि यही स्पिरिट हुनुपर्छ। So let's welcome our next caller. Hello, नमस्कार। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्ते। अमृता राई,
अमृता राई। कहाँदेखि हो अमृताजी?
भोजपुर।
भोजपुरदेखि। के गर्नुहुन्छ?
म केही गर्दिनँ, घर आएपछि काम हो।
के गर्नुहुन्न, घर आएपछि काम हो। अनि तपाईँलाई थाहा छ गीत, यो गीत कुन क्लु हो?
एकचोटि भनिदिनुहोस् त।
ल है त, माया कसम जति लाए पनि लाए खाए पनि आँखा तरी निष्ठुरी गएपछि पर्ने भयो पीर मर्ने भयो यो मन यसै।
ट्राई गर्छु है, खासै आउँदैन होला।
ल हस् हस् हुन्छ
जति मायालाई ए कस्तो सुन, यो अरुण थापाको गीत हो होइन?
हजुर, गाइदिनुहोस् न, मिलिरहेछ।
खै कस्तो गाउन पो अलिक कस्तो आयो।
कस्तो भन्नाले एकदम मजाले गाउनुहोस्, एज if like कसैले पनि सुनिरहेको छैन जस्तो गरेर गाइदिनुहोस्। ल 1 2 3 गो। मिलिरहेछ तपाईँले गाउनु भएको।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले आँखा तरी कोही कस्तो कन्फ्युज भयो।
ओके, निष्ठुरीले आँखा तरी गएपछि हो।
त्यो गीत चाहिँ आयो होइन।
हजुर, वेल मिलेन, but thank you so much phone गरिदिनु भएकोमा है।
Okay, bye bye.
Bye bye. निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Well that's the lyrics. Arun थापाको गीत एकदमै मिठो गीत रहेको छ। अब भने चाहिँ मैले मेरै चोइसको गीत बजाउनु पर्ने अवस्था देखेँ होइन, र पाना पल्टाएर हेर्दाखेरि पाना त पल्टाउनु पर्दैन, क्युसेटमा हेर्दा हुन्छ। Okay, so I want to play this very very beautiful song Chumbak by Tara Laxman Limbu. र एकदमै मिठो गीत रहेको छ, यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। र गीतको बारेमा अलिकति जानकारी दिनु पर्दाखेरि चाहिँ यस चुम्बक बोलको गीत रहेको छ। यो गीतमा चाहिँ शब्द रहेको छ डिपी खनालको, सङ्गीत रहेको छ तारा लक्ष्मण लिम्बूको। इन्जोय। ओके, अल्लारे बोलको गीत भर्खरै सुनिहाल्नुभयो। अब नि अन्तिम कलरसँग हामी कुराकानी गर्न चाहन्छौँ। कोही हुनुहुन्छ लाइनमा अन्तिम? यस, आजको last caller. Hello hello hello, नमस्कार।
good आफ्टरनुन, नमस्ते दिदी। गुड आफ्टरनुन, नमस्ते दिदी।
नमस्कार, गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
दुहबी सुनसरीदेखि राजेशजी, सन्चै हुनुहुन्छ?
हजुर,
एकदम अल्छी लागिरहेको जस्तो लाग्यो तपाईँलाई हो?
सन्चै छु। हजुर,
अल्छी लागिरहेको जस्तो लाग्यो।
होइन दिदी, अल्छी लागेको थिएन कि।
यसरी भन्नुभयो नि त, दुहबी सुनसरीदेखि राजेश भन्नुभयो होइन। के गर्दै हुनुहुन्थ्यो?
दिदी म अफिसतिर छु कि।
अफिसतिर हुनुहुन्छ? हौ, अफिसतिर त अलिकति धेरै ठुलो स्वरले बोल्न पनि मिल्दैन है।
हजुर व्यस्त। हजुर त्यो अब त्यो जोरले पनि मिल्न अनुशासनमा रहनुपर्छ होइन।
हजुर, पक्कै पनि self discipline is the must. अनि काममा हुनुहुन्छ त्यसो भए कति बजीसम्म? 5 बजीसम्म?
मेरो 4, 4:15, 4:30 बजीमा।
4, 4:15 बजीसम्म है।
हजुर
अनि खाजा खाने समय भइसक्यो कि खाएर आउनु भइसक्यो?
म खाना चाहिँ 10 बजेतिर खाएर जान्छु होइन।
हजुर
अनि बिचमा चाहिँ अब चिया कफी जे खाने मन होइन, खाँदा कुनै टाइममा पनि खाँदा पनि हुन्छ।
हजुर, अह, जस चिया कफी चाहिँ तपाईँ जुन टाइममा पनि लिन सक्नुहुन्छ अफिसमा। That's nice.
हजुर हजुर।
Okay, so भोलि के छ प्लान तपाईँको? बिदा छ अफिस?
भोलि चाहिँ बिदा त छैन, प्राइभेट अफिस हो होइन दिदी।
प्राइभेट अफिस? हजुर हजुर।
हजुर त्यो प्रायः जसो सरकारी अफिसमा मात्रै लागु हुन्छ, प्राइभेटमा हुँदैन।
ओके, तपाईँलाई त्यसो भए चाहिँ रक्षाबन्धनको धेरै धेरै शुभकामना, ह्याप्पी जनै पूर्णिमा एज वेल होइन। अनि thank you so much.
तपाईँलाई पनि same to.
अनि आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
अब लास्टमा सक्क लागेको छ, अब एउटै गीत बज्ने, एउटै गीत बजाइदिनु, कुनै गीत भइहाल्छ दिदी।
हजुर, कुन गीत भन्नुभयो?
अब लास्टमा कल लागेको छ, एउटै गीत बज्ने हो, एउटा कुनै गीत बजाइदिनु।
ए, मेरो रोजाइको जुनै भए पनि गीत। लास्ट भन्नाले तपाईँ चाहिँ लास्ट कलर हो, तर हामी गीत चाहिँ बजाउँछ, फेरि एकछिन पछि हामी आउनुपर्ने स्थिति चाहिँ देख्यो मैले होइन।
हजुर
सो तपाईँको लागि म कुन चाहिँ गीत राखौँ? चरी भरेर भन्ने गीत राखौँ, अनुप्रष्टको, एक्चुली यो कभर सङ रहेको छ, हुन्छ?
हजुर हुन्छ दिदी।
हजुर, 5जना साथीलाई सुनाउनु पर्दा यो गीत।
यो गीत पाँचजना सर्वप्रथम त हजुरलाई प्लस टेक्निसियन बुढोले फोन मेरो रिसिभ गर्नु उहाँलाई, प्लस कान्तिपुर एफएम सम्पूर्ण साथीलाई, स्पेसली पाँचजना भन्नुपर्दा त राई अशोक, गणेश श्रेष्ठ, एलिसा राई, पुष्पा चौधरी, पूर्वेली पञ्च, मेखु राई, आयुषा नेपाली, गीता केसी गालरामा र नि र मलाई राजेश कुमार माझी भनेर परिचित अनुष्का राईलाई पनि छुट्टिन्छु।
हजुर, सबैलाई thank you so much. हजुर,
Bye bye.
thank you so much. Okay, so अहिले चाहिँ कमर्सियल ब्रेकको पालो भएको छ श्रोता, र ब्रेक पश्चात चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ मनोज श्रेष्ठको एक्चुली यो गीत रहेको छ, तर अनुप्रष्ट ब्यान्डले चाहिँ कभर गरेको छ यो गीतलाई, चरी भरेर। यो गीत चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ। अहिलेको पालो भएको छ कमर्सियल ब्रेकको। यस, अब भने मैले कार्यक्रम के छ नेपालबाट बाई भन्ने समय भइसकेको छ। जानुभन्दा अगाडि गीत बाँकी नै रहेको छ। अनुप्रष्टले कभर सङको रूपमा गाइएको यो गीत चरी भरेर, यो गीत राख्दै आजको कार्यक्रमबाट म अलिसा बिदा हुन चाहन्छु। 2 आवर्स हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण हाम्रो लिसनर्सलाई thank you so much, र हाम्रो टेक्निसियन दाईहरू रवि दाई र दिपक दाईलाई thank you भन्दै म अलिसा बिदा हुन्छु। रक्षाबन्धनको धेरै धेरै शुभकामना, ह्याप्पी जनै पूर्णिमा, रमाइलो गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।